यदि हजुर पनि यो यति कुरा पनि थाहा पाएर पनि हजुर पनि कनेक्ट हुन्छ भने मसँग नजुडिँदा हुन्छ, मलाई आफ्नो भाइ नभन्दा हुन्छ, मलाई के लाग्दैन है।
हाँ। हाँ। हाँ।
मलाई आफ्नो भाइ या बुहारी या मलाई आफ्नो छोरा मान्नुहुन्छ, छोरा नभन्दा हुन्छ हजुरले पनि यदि कनेक्टेड हुन्छ भने, इनकेस कुनैबाट मैले थाहा पाएँ भने यस्तो कुराहरू, किनकि मैले धेरै मान्छेहरूको अरू पनि यता कनेक्ट भएको मान्छेहरू पनि मैले देखिरहेको छु नयाँ थरीको त्यो होइन।
हम्म। हम्म। हाँ।
प्लिज है यो कुरा ध्यान राख्नु होला हजुरले। यति भन्दाखेरि नै हजुर बुझ्नुहुन्न भने पछि आफूले पछुताउने काम चाहिँ नगर्नु होला है।
हाँ, ट्रु ट्रु।
समयमै सबै कुराहरू थाहा भएर समयमै सबै कुराहरू अगाडि आएर हजुर थाहा हुँदा पनि हजुर बेवकुफी गर्नुहुन्छ भने चाहिँ त्यसमा हजुरकै घाटा हो मेरो।
हम्म।
आयुश ठकुरी र एलिजे जमाल यी दुवैजना प्रहरीको उच्च निगरानीमा छन् भन्ने मैले पनि सुने हो। कारण के भने नानु सिंह ठकुरीले मानहानीको उजुरी दिनुभएको छ। यो उजुरी उप राज्यले कडा अनुसन्धान गर्दैछ भन्ने कुरा सुन्नमा आयो है। चरित्रहीन टाइपले उनले आमालाई नै एट्याक गर्छन्, लान्छना लगाएर हजुरआमा नै ठिक भने अब उता एलिजे पनि के कम, नेपालीहरूलाई नै गाली गर्न थालिन्, छक्का सक्का होइन के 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 हिजडे भन्दै उनले गाली गरिन् र हजुरआमा भन्दै आएको पनि देखियो।
एउटा लालछना लगाए, एट्याक गरेको छ हिजोडै भने।
अन्ततगत्वा उनी नेपाल छोडेर दुबई पलायन भइन्। पाकिस्तानी मूलकी सुन्दरीले हामीले सोच्यौँ कि आयुषलाई त्यागिन्, तर होइन रहेछ, उनीहरूको बिचको सम्बन्ध त कायमै रहेछ। जुन दिन एलिजे आयुषको जीवनमा आइन् त्यो दिनदेखि आयुश चेन्ज भएका छन् भनिन्छ। अब आफ्नो आमाको विषयमा यस्तो कसरी चिताउनुहुन्छ आयुश बाबु? तपाईँ आमाको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि आमाको विषयमा वर्णन गर्न सक्दैनन्। आमा भनेको पूजनीय, ढोगनीय, स्तुत्य जननी स्वरूपा हो। त्यसकारण भनिन्छ नि, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ र आमाको महिमा अपरम्पार। म तपाईँलाई भन्दैछु, त्यस्तो महान जीवित देवी रूपी आमालाई पन्साएर आयुश कसरी खुसी हुन सक्छन्? आमा भन्दैछिन्, म त डेरामा बस्न पनि पाइनँ, मलाई एकदम उत्पीडन छ। म नानु सिंह ठकुरीजीलाई टिकटकमा यही कुरा सम्झाउनेवाला छु। अब जोडिँदाखेरि तपाईँलाई म भन्न चाहन्छु, आफ्नो छोराले जे जे गरे पनि ऊ त तपाईँको मुटुको टुक्रा हो नि, कलेजोको टुक्रा हो नि, सात खत माफी गर्नुहोला, यसरी मानहानि नगर्नुहोला।
हजुर,
अब मानहानि भएको छ, तपाईँले भन्नुभयो राम नाम सत्यमा उनले साइन गरिसकेका छन्, करोडौँ लगानीको फिल्म हो, समीर भट्ट जस्तो 12 गाउँबाट तहल्का मचाएको नायक पनि छन्। त्यस कारणले गर्दाखेरि त्यो निर्णयमा पुनर्विचार गरेर मिलेर जानुपर्छ। गाँड कोराको भुँडी फोराफोर गर्नु हुँदैन। आफ्नै आमालाई त देवी स्वरूपमा मानेर हरेक दिन सिंहासनमा राखेर उनको आशीर्वाद लिनुपर्नेमा आमालाई छिछि दूर दूर गरेर हुँदैन। आमाको विषयमा खराब चिताउन सकिँदैन।
तिमी कुन घरमा बस्छौ बस, म घरमा चाहिँ ल्याउन चाहदिनँ, रुम भाडा चाहिँ अब कति 5000 कति लाग्छ म तिर्दिन्छु भनेर एउटा छोराले आमालाई नौ धारा दुध खुवाएको एउटा परिणाम यो भन्दाखेरि आमाको मन त साह्रै कटक्क त रुयो होला नि त नि।
कटक्क काट्छ, मुटु चरक्क चर्किन्छ होइन, मनै भरङ्ग हुन्छ, पैताला मुनिको जमिन मानव भाँसिए जस्तो हुन्छ, टाउको माथिको आकाश खसे जस्तो हुन्छ, भाउन्न हुन्छ, हजारौँ बिच्छीले टोके जस्तो पीडा हुन्छ नै।
हजुर
तर एउटा कुरा चाहिँ पक्का के हो भने यो घरको झगडालाई बाहिर ल्याउनु नै उहाँहरूको ब्लन्डर।
सर, तपाईँलाई मिडियामा स्वागत छ।
Thank you so much, धन्यवाद।
यो अहिले समाजमा छ नि सर, यो अहिले एलिजे र आयुषको विषयले अहिले एकदम चर्चा लिइरहेको अवस्था छ भने आयुषले हिजो मात्रै अब रामनाम सत्यमा पनि आफ्नो साइन गरेका छन्। अब कतिले भन्नमा आइरहेको छ कि आमालाई दुखी बनाएर चाहिँ अब आफू ठुलो ठाउँमा पुगे, आमाको गुणलाई, आमाको नौधारालाई, आमाको दुधलाई चाहिँ बिर्सेको कारणले गर्दाखेरि अहिले एलिजा र आयुश प्रहरीको निगरानीमा छन् भनेर सामाजिक सञ्जालमा आइरहेको छ। यो वास्तवमा के भइरहेको छ सर यो?
मैले पनि घाइरो गहिरो सुनेको छु कि आयुश सिंह ठकुरी, आयुश ठकुरी र एलिजे जमाल यी दुवैजना प्रहरीको उच्च निगरानीमा छन् भन्ने मैले पनि सुने हो। कारण के भने नानु सिंह ठकुरीले मानहानीको उजुरी दिनुभएको छ। यो उजुरी उप राज्यले कडा अनुसन्धान गर्दैछ भन्ने कुरा सुन्नमा आयो है।
हजुर
अब हेर्नुहोस् यो कस्तो हुँदो रहेछ भने 2 वर्ष 3 वर्ष अगाडि तपाईँहरूकै मिडियामा मैले वाओ यो जोडी भनेको अन्तर्देशीय हो, अन्तर्जातीय हो, मुना मदन जस्तो, लैला मजनु जस्तो, उनीहरूको जोडी खुब जमेको छ, यो एकदमै फलोस् फुलोस् फस्टाओस् र यो प्रेम सफल होस्, विवाहमा परिणत होस् भनेर आशीर्वाद दिएको। अन्ततगत्वा उनीहरूले कोर्ट म्यारेज गरे।
हजुर
बिचमा ठुलो कन्ट्रोभर्सीमा कतिखेर फसे भने तपाईँलाई मैले स्मरण गरौँ, नेपालको इतिहासमा सबभन्दा बढी लाइभमा भ्युवर्स लिएर बसेको रेकर्ड मेरो खातामा थियो।
हजुर
त्यो मेरो रेकर्डलाई पनि तोडेर लाखौँ लाख भ्युवर्सको बिचमा यिनीहरू उदाए।
हजुर,
एलिजे र आयुश धेरै माया पाए, छोटो अवधिमा करोडौँ कमाए भनौँ न। उनीहरूलाई सबैले माया गरे, घर बनाए होइन, दरबार जस्तो बङ्गला बनाए, गाडी जोडे, सबै भयो। तर अन्ततगत्वा एक दिन जब आयुश सिंह ठकुरी लाइभमा आएका थिए, त्यसपछि एकजना कुनै भ्युवर्सले त्यहाँ कमेन्ट लेख्छ, आमा भइदिया भए कति राम्रो हुन्छ भन्ने बित्तिकै उनी दुर्वासा हुन्छन्, आग बबुला हुन्छन्, आमाको कुरै नगर्नु भनेर आमा विभिन्न खालको चरित्रमा स्खलित भएको पात्र अथवा चरित्रहीन टाइपले उनले आमालाई नै एट्याक गर्छन्, लान्छना लगाएर हजुरआमा नै ठिक भने।
एउटा लालछना लगाए, एट्याक गरेको छ
अब उता एलिजे पनि के कम, नेपालीहरूलाई नै गाली गर्न थालिन्, छक्का सक्का होइन के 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 हिजडे भन्दै उनले गाली गरिन् र हजुरआमा भन्दै आएको पनि देखियो।
हिजडे भने।
अन्ततगत्वा उनी नेपाल छोडेर दुबई पलायन भइन्। पाकिस्तानी मुलकी सुन्दरीले हामीले सोच्यौँ कि आयुषलाई त्यागिन्, तर होइन रहेछ, उनीहरूको बिचको सम्बन्ध त कायमै रहेछ। जुन दिन एलिजे आयुषको जीवनमा आइन् त्यो दिनदेखि आयुश चेन्ज भएका छन् भनिन्छ।
हजुर,
अब उनले आफ्नो बुवालाई त युद्ध मैदानमै गुमाएछन्, भनेको मतलब उनी फिल्डमा लड्न गएका थिए, वीरगति प्राप्त गरे उनको बुवाले। र नानु सिंह ठकुरीजी जो मेरो टिकटकमा पनि जोडिनु भएको छ, उहाँले भनेअनुसार छोरासँग उहाँको ठुलो गुनासो छ होइन, त्यो गुनासो पोखिएकै छ। पोहोर साल पनि रुँदै लाइभमा आइन्, मलाई मेरो छोराले यस्तो गर्यो उस्तो गर्यो, पल्सर बाइक किनिदिएको, उसको बुलेट बाइक किनिदिएको, उसका सारा आवश्यकता पुरा गरेको, दुवै पुलिसमा गएर सेवा गरेको, उसकै लागि यो सब गरेको भनेर भनिन्।
बुलेट बाइक किनिदिएको।
अब आफ्नो आमाको विषयमा यस्तो कसरी चिताउनुहुन्छ आयुश बाबु तपाईँ? आमाको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि आमाको विषयमा वर्णन गर्न सक्दैनन्। आमा भनेको पूजनीय, ढोगनीय, स्तुत्य जननी स्वरूपा हो। त्यसकारण भनिन्छ नि, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ र आमाको महिमा अपरम्पार। म तपाईँलाई भन्दैछु, त्यस्तो महान जीवित देवी रूपी आमालाई पन्साएर आयुश कसरी खुसी हुन सक्छन्? आमा भन्दैछिन्, म त डेरामा बस्न पनि पाइनँ, मलाई एकदम उत्पीडन छ, मलाई खेद्ने काम भएको छ। उता छोरा चाहिँ एकदम महलमा ढलिबली छन्। भन्नाले आफ्नो आमा जसबाट आशीर्वाद लिँदा चारधाम तीर्थ गए बराबरभन्दा बढी पुण्य मिल्छ, त्यस्तै आमा जीवित साक्षात देवी। मैले मेरो आमा हिमादेवी गौतममा मिस गर्छु होइन। आमा भनेको त्यस्तो हो, आमाको कम्पेयर कसैसँग पनि हुँदैन। The mother उपन्यासमा म्याक्सिम गोर्कीले स्पष्ट रूपमा आमाको महत्त्व वर्णन गर्नुभएको छ र त्यस्तै महान आमाको आज हुर्मत भएको छ। तर आमाले पनि हेर्नुहोस् है, म एउटा तपाईँको मिथक मार्फत, एउटा पुराण कथा मार्फत सम्झाउँछु। एउटा साह्रै निष्ठुरी प्रेमिकाको प्रेममा फसेको युवकलाई ती निष्ठुरी प्रेमिकाले एउटा अनौठो किसिमको प्रस्ताव राखिछिन्, विवाहको लागि शर्त राखिन्।
हजुर
उनले भनिन्, हेर मलाई तिम्रो आमा पटक्कै मन पर्दैन, तिम्रो आमाको रगत लतपतिएको चुइएको आलो बुटु ल्याऊ भन्ने बित्तिकै ऊ त किम कर्तव्य विमूढ भयो, स्तब्ध भयो। अब एक त ऊ प्रेमिकालाई छोड्न सक्दैन थियो, विवाह गर्न चाहन्थ्यो। अर्को कुरा आमा भने त आमा हो, बडो एकदमै भावुक मुद्रामा स्तब्ध भएको अनुहारमा, उसको पैताला मुनिको जमिन त पुरै भाँसिसकेको थियो, एकदम बेहोसी हालतमा आमा कहाँ पुगेछ। आमालाई छोराको त्यो चिन्ता बर्दाश्त भएन, सहन सकिनन्। उनले सोधिन्, बाबु तिम्रो अनुहारमा उदासीको बादल किन छायो? आखिर तिमी कहिले पनि यस्तो उदास हुँदैन थियौ, के भयो भन न भनेपछि आमा भनेर उसले बयान गर्छ। त्यो प्रेमिकाले आमाको मुटु नै ल्याउन भनेको, तर उसले त्यो नसक्ने कुरा बताउँछ। त्यसपछि ती त आमा न थिइन्, वाप्पै आफ्नो छातीमा छुरी रोपिछिन्। अनि त्यसपछि मुटु निकालेर दिइन्, उनी मरिन् र भनिन्, बाबु तिम्रो प्रेमिकालाई लगेर दिनु। कठै बरा त्यो मुटु लिएर ऊ हिँडेछ, एउटा भिरालो बाटोमा आउँदा ड्याङ्ग लडेछ ठेस आएर। अनि त्यो मुटुले भन्दो रहेछ, बाबु तिमीलाई चोट त लागेन। त्यो घटनापछि ऊ यति धेरै पश्चातापमा डुब्यो, उसले आफैले आफैले किन माफ गर्न सकेन भने आमा भने त्यति महान हुँदै रहेछ नि त, प्रेमिका वा पत्नीको त तुलनै हुँदैन। त्यस्तो आफ्नो आलो रगत लतपतिएको मुटु लानीलाई समेत छोरालाई त्यत्रो माया गर्छिन् भने म नानु सिंह ठकुरीजीलाई टिकटकमा यही कुरा सम्झाउनेवाला छु। अब जोडिँदाखेरि तपाईँलाई म भन्न चाहन्छु, आफ्नो छोराले जे जे गरे पनि ऊ त तपाईँको मुटुको टुक्रा हो नि, कलेजोको टुक्रा हो नि, सात खत माफी गर्नुहोला, यसरी मानहानि नगर्नुहोला।
हजुर,
अब मानहानि भएको छ, तपाईँले भन्नुभयो राम नाम सत्यमा उनले साइन गरिसकेका छन्, करोडौँ लगानीको फिल्म हो, समीर भट्ट जस्तो 12 गाउँबाट तहल्का मचाएको नायक पनि छन्। त्यस कारणले गर्दाखेरि त्यो निर्णयमा पुनर्विचार गरेर मिलेर जानुपर्छ, गाँड कोराको भुँडी फोराफोर गर्नु हुँदैन।
तर आमालाई पनि हेर्नु न, आमाको जुन ठाउँबाट निस्किए, 9 महिनासम्म आमाको पेटमा राखिएको हो, आमालाई नै यतिसम्म भन्यो कि रुँदै आइएको छ कि।
उहाँहरू मिल्नुको विकल्प छैन।
अनि कति भन्छ मगरमसको आँसु देखाइरहेको छ, छोराको प्रगति देख्न नसक्ने आमा भनेर सामाजिक सञ्जालमा एउटा भनिरहेको तर्क एउटा छ भने, एउटा चाहिँ कस्तो छोरा रहेछ, तीन तले घरमा पनि एउटा कोठामा पनि आमा नअटाउने कस्तो खालको छोरा रहेछ भनेको कुरा छ। अनि एउटा टिकटकमा एउटा भिडियो देखाएको थियो, मेरो आमा मेरो संसारकै प्यारी आमा हुन् भनेर छातीमा राखिएको कुरा छ। पछिल्लो समयमा अहिले आएपछि चाहिँ जब बिहे गरेपछि आमालाई गर्ने व्यवहार र आमालाई गरिने एउटा प्रतिबद्धता, एउटा छोराले निभाउनु पर्ने प्रतिबद्धता चाहिँ त्योबाट चाहिँ हटिएको कुरा छ। यो देखिँदाखेरि चाहिँ आमा छोरोमा केही भएको हो कि भन्ने पनि आइरहेको छ नि सर।
अब वान्स अपन अ टाइम लाखौँ लाख भ्युअर्स देखेर यङ लिएर यङ स्टारहरूको हटबिट बनेका, गीत पनि गाएका र कलाकारिताको क्षमता राख्ने एउटा प्रतिभाशाली युवकको रूपमा आयुश अगाडि आए। उनलाई काफी हदसम्म माया गरे, यति माया गरे कि छोटो अवधिमा उनले घर बनाए, गाडी किने। पछि उनलाई के भयो कुनै आमासँग सम्बन्ध बिग्रियो। म तपाईँलाई भन्छु, आफ्नै आमालाई त देवी स्वरूपमा मानेर हरेक दिन सिंहासनमा राखेर उनको आशीर्वाद लिनुपर्नेमा आमालाई छिछि दूर दूर गरेर हुँदैन। आमाको विषयमा खराब चिताउन सकिँदैन। अर्को कुरा, आमाले पनि छोरो भनेको जे भए पनि आफ्नो मुटुको टुक्रा हो, कलेजोको टुक्रा हो, उसलाई सात खत माफी दिनुपर्छ। एउटी आमा हुन्, त्यसैले उनले त्यो गर्न सक्छिन्। तर यहाँनिर म फेरि पनि भन्छु, the mother भन्ने गोर्कीको, म्याक्सिम गोर्कीको उपन्यास हेर्नुहोस्, त्यहाँ आमाको महिमा कसरी वर्णन गरेको छ र आमा भनेको संसारको सबभन्दा उत्कृष्ट नारी हुन्। त्यसैले एउटी नारी दिदी हुनसक्छ, बहिनी हुनसक्छ, बुहारी हुनसक्छ, सासू हुनसक्छ, तर आमा स्वरूपा नारी, जननी स्वरूपा सबभन्दा महान हो। आमाको दस्ता र दुधको ऋणको भार हामीले चुकाउनुपर्छ। र तपाईँलाई यति भनौँ कि आमाको श्राप भयो भने पनि लाग्छ, आशीर्वाद भयो भने पनि लाग्छ। यत्रो फिल्ममा साइन गर्नुभएको छ, तपाईँले उज्जवल भविष्य पछ्याइरहनु भएको छ। आफ्नै आमाको बारेमा उहाँले कसरी त्यस्तो कुरो सोच्नुभयो? मिलेर जानुपर्छ, झगडा गर्नु हुँदैन, मिलेर जानुको विकल्प छैन।
जस्तै आमाकै कुरा गरिरहँदा सर, अब आमा भनेको जननी, अब एउटा जन्म दिने आमा हो होइन, जन्म दिने आमा भन्दा कर्म दिने आमा ठुलो भएको कारणले गर्दाखेरि अब आमाले नानु सिंहले चाहिँ जन्माइदिने मात्रै काम गर्यो भने कर्म हजुरआमाले दिएको कारणले गर्दा आमाको भ्यालु रहेन भन्ने कुरो आयो क्या सामाजिक सञ्जालमा।
होइन, जन्माउने आमाको महत्त्व अत्यन्तै हुन्छ होइन, यसलाई डिभ्यालुएसन गर्न मिल्दैन होइन।
अब जन्मै दिएन भने त कर्मको त कुरै आउँदैन नि होइन।
अब कर्म कर्म हो, जन्म दिने आमा जसले त्यत्रो दुःख कष्ट भोगेर प्रसव वेदना खपेर सन्तानलाई जन्म दिन्छन्, त्यस्तै जन्म दिएपछि कर्म दिने हजुरआमा पनि महान हुन्। तर मूलत महानताको कुरा गर्दा आमा एक नम्बरमा, हजुरआमा दुई नम्बरमा हो होइन। हजुरआमा नहुँदा आमा हुनुहुन्न थियो, आमा नहुँदाखेरि सन्तान हुँदैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने, अब झन्डै गर्भे टुक्रो जस्तो भएका आयुश सिंह ठकुरीको लालन पालन शिक्षा दीक्षाको जिम्मा आमाले नै लिएको देखिन्छ। र आमा
आमाले फी पनि तिरेको भन्छ होइन त, फी पनि तिरेको हो, मेरो आमा राम्री हुनुहुन्छ, मेरो आमाको फोटो भनेर आमाको ड्रेस लगाएको फोटो देखाएको छ होइन, टिकटक लाइभमा आएर देखाएको छ। तर बिहे गरिसकेपछि एक्कासी किन किन अब एउटा भुइँबाट आएको मान्छे चाहिँ अब महलमा पुगेपछि यसको विचार परिवर्तन भयो, बिहे गरेपछि सोच परिवर्तन भयो भन्ने एउटा ट्याग लाग्यो क्या सर। यसलाई के हो यो खास
हो, धेरैले के भन्छन् भने विवाह अगाडि नै लिभ इन रिलेसनमा रहँदैखेरि आयुषमा बदलाव आयो। जब एलिजे उनको जीवनमा आइन्,
बदलाव आयो? बर्थडेमा पनि भेट्न दिएन भन्छन्, बर्थडेमा पनि भेट्न दिएनन्, कति कर गऱ्यो भनेर तिनीहरू त्यो बेला कति मेरो उ गर्दाखेरि आफ्नो छोरालाई सँग बोल्नको निम्ति नि बुहारीको पर्मिसन चाहियो भनेर सामाजिक सञ्जाल त्यो बेलामा पनि तपाईँहरू बोल्नुभएको थियो।
आमा रुँदै लाइभमा आइन् होइन, गुनासो पोखिन्, छोराबाट मलाई सेपरेट गरियो, अलग गरियो, छोरा र आमाको सम्बन्ध नै धाराशायी बनाइयो भनेर उनले अप्रत्यक्ष रूपमा एलिजेलाई आरोप लगाइन्। अब एलिजे पनि कस्ती छुच्ची छुच्ची टाइपकी रहेछन् कि क्या हो होइन, अब उनी पनि झम्टा हानिहाल्छिन्। अब हामीले भगवान्सँग आशीर्वाद मागेका छौँ कि यी दुईको प्रेम जोडी मुना मदन जस्तो, लैला मजनु जस्तो, हिर रान्झा जस्तो, रोमियो जुलियट जस्तो, विलियम सेक्सपियरको नाटकको रोमियो जुलियट जस्तो यो जोडी नटुटोस्, अगाडि बढोस् भनेर अनवरत हामीले प्रयत्न गरेका छौँ। तर कता कता केही ड्रामेटिक कुराहरूको झल्को पनि आउँछ। त्यसो त उनीहरूले कोर्ट म्यारेज गरिसकेका छन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने सम्हालिएर जानुपर्छ, मिलेर जानुपर्छ, झगडा गर्नु हुँदैन। यो भाइ फुटे गवार फुटे भने जस्तो आमा छोराको हेर्नुहोस् त यो तमासा नौटङ्की भन्छन् नि मान्छेले।
मानानी हेर्नुहोस् त मुद्दै पर्यो।
एक त मेरो विचारमा घरको झगडालाई बाहिर ल्याउनै हुँदैन, घर घरका कहानी भन्छ नि, यस्ता कुराहरूलाई बाहिर ल्याउने, मिडियामा पब्लिस गर्ने काम गर्नु हुँदैन थियो। अब जे भयो नि नहुनु पर्ने कुरा भयो, हामी स्तब्ध छौँ, हामी दुखी छौँ। यति भन्छु कि मेरो कुरा यदि खानुहुन्छ भने नानुजी त मेरो टिकटकमा गेम खेल्ने साथी पनि हो, म उहाँसँग कुराकानी गर्छु। उहाँले बुटिक खोल्नु भएको रहेछ, ब्युटी पार्लर खोल्नु भएको रहेछ, मलाई बोलाउनु पनि भएको छ होइन।
होइन, म सिङ्गल मान्छे कमाइ खानको निम्ति मैले ठाउँ गरेको छु, म बस्दै आएको छु। अब म तिमी कुन घरमा बस्छौ बस्छौ, म घरमा चाहिँ ल्याउन चाहदिनँ, रुम भाडा चाहिँ अब कति 5000 कति लाग्छ म तिर्दिन्छु भनेर एउटा छोराले आमालाई नौ धारा दुध खुवाएको एउटा परिणाम यो भन्दाखेरि आमाको मन त साह्रै कटक्क त रुयो होला नि त नि।
कटक्क काट्छ, मुटु चरक्क चर्किन्छ होइन, मनै भरङ्ग हुन्छ, पैताला मुनिको जमिन मानव भाँसिए जस्तो हुन्छ, टाउको माथिको आकाश खसे जस्तो हुन्छ, भाउन्न हुन्छ, हजारौँ बिच्छीले टोके जस्तो पीडा हुन्छ नै।
हजुर,
तर एउटा कुरा चाहिँ पक्का के हो भने यो घरको झगडालाई बाहिर ल्याउनु नै उहाँहरूको ब्लन्डर थियो। अब बाहिर आइसकेपछि त दुनियाँको हाँसोको पात्र बनिन्छ, यो कुरा पहिले सोच्नु पर्थ्यो। त्यस कारणले अब हेर्नु त, आयुश सिंह ठकुरी टिकटकको दुनियाँको बादशाह हुँदै थिए, कहाँ थिए, अहिले कहाँ आइपुगे। रामनाम सत्यबाट उनले आफूलाई कति प्रमाणित गर्छन् त्यो भोलि देखिन्छ। उनको करियरमा धक्का नलाओस्, मिलेर जानुहोस्, आमा छोरा मिल्नुहोस्, मिल्नुको विकल्प छैन, झगडा गर्नु हुँदैन, एकअर्कामा तनाव गर्नु हुँदैन, भडास उतार्नु हुँदैन, अब मिलेर जानुको विकल्प छैन। अब एउटै छानुमुनि उनीहरू छैनन् होइन। अब आफ्नो आमालाई दया गरेको देखाउनु पनि भएन के आयुषले। आमा भनेको त एउटा सेवा गर्ने, आमाको आशीर्वाद लिनुपर्छ। आमा केही काख प्यारो छ भन्ने गीत त तपाईँले सुन्नुभएको छ। आमा हो,
अशोक दर्जीले आमा जस्तो राम्री कोही छैन संसारमै भन्ने गीत पनि आइरहेको छ।
आमाभन्दा राम्री कोही छैन संसारमा भन्ने गीत पनि तपाईँले सुन्नुभएको छ। त्यसैले अब दुईवटा कुराको सोल्युसन हो। नानु सिंह ठकुरीले आफ्नो छोरालाई माफ दिएर मुद्दा फिर्ता लिने, मेलमिलाप गर्ने, र यिनीहरूले पनि आफ्नो आमालाई देवी स्वरूपमा मानेर घरमा भित्र्याएर राख्ने, सुख चयन दिने, यही हो।
तर भन्छ नि फेरि हेर्नु न, जो हो जाएगा हो जाएगा, अब कोर्ट देखेगा हमारा पास भी सबूत है, उसके पास भी सबूत है भनेर फेरि यसले चाहिँ यता चम्किरहेको अवस्था छ। हाँ कोर्टमा पर्यो, हाँ कोर्टमै गया भन्छ चाहिँ।
अब यो एलिजे सुन्नु, एलिजेको कहानी अलिकति बेग्लै छ, यिनको चञ्चलता बेग्लै छ, यसको विषयमा छुट्टै हामी कुरा गरौँला होइन। उनी अब भ्लग बनाउँछन्, के गर्छन् होइन, पहिला पनि उनका काका रिलेसन भन्ने कुराहरू आए, यो बेग्लै कुरा, उमेर पनि फरक होला, आयुषभन्दा यिनी हल्का जेठी पनि होलिन् होइन।
हजुर,
तर अब यो के हुँदो रहेछ भने घरको मूली नारी भइसकेपछि त्यो सर्वोच्च कमान्डरको दर्जामा बसेपछि आफ्नो इसारामा नचाउन खोजे जस्तो पनि देखियो। खैर यो विषयमा हामी पछि पनि चर्चा परिचर्चा गरौँला।
तर सामाजिक सञ्जालमा हेर्दा के जब एउटा पुण्य सर, तपाईँ त अब एउटा अब परिवारै सम्हालेर आएको व्यक्ति होइन, तपाईँको अब परिवार फ्यामिली पनि अब ठुलो भएको व्यक्ति, जब बिहे गरिसकेपछि छ नि बुहारी जब लक्ष्मी भएर घरमा भित्रिन्छ भन्छ, छोरी र बुहारीको दर्जा चाहिँ छोरीको जति हुन्छ बुहारीको त्यति दर्जा हुँदैन होइन। बुहारीले चाहिँ एउटा आमालाई गर्ने सासूलाई गर्ने व्यवहार र छोरीले आमालाई गर्ने व्यवहार चाहिँ फरक हुन्छ। त्यही कारणले गर्दाखेरि घरमा भाँडभैलो आउँछ भन्थ्यो। यो के त्यो त सत्य कुरा हो यो
होइन, यो त तितो सत्य हो, कहिले बुहारीको पालो कहिले सासूको पालो भन्ने नै छ होइन।
भन्ने त्यो उखानै छ,
तर अब यस्तो हो, कतिपय सासु बुहारी आमा छोरी जस्तो मिलेर बसेका पनि छन्, कतिपय सौता सौता जस्तो झगडा पनि गरेका छन्।
बसेका नि छन्।
खास गरी अब आमालाई लाग्छ यो त मेरो रगत हो, यो मुटुको टुक्रा हो, यो माथि कहाँ परायले आफ्नो धन बनाएर एकाधिकार जमाएको भन्ने लाग्छ।
हजुर
अर्को अब बुहारीलाई पनि के लाग्छ भने ओहो मैले त आफ्नो घर त्यागेर यसको निम्ति आएको छु, यो नै मेरो सर्वस्व हो, कहाँ आमा र यसको राम्रो सम्बन्ध बनाउने भन्ने लाग्छ। मैले अघि नै तपाईँलाई भनिनँ, एउटा मुटुको उदाहरण दिइनँ, त्यो निष्ठुरी प्रेमी छोरा जसले आफ्नो प्रेमिकाको लागि मुटु लगेको थियो, त्यो कुरा त मैले भने आमा कति महान हुनुहुन्छ भनेर।
हजुर,
यही हो कुरा।
जस्तै अब अस्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नि भन्नुभयो कि बाइबलबाट एउटा कुरा निकाल्नुभयो उहाँले, सोलोमनको विषयमा कुरा गरे।
सोलोमनको कुरा, असली आमाले के गर्छिन् यो त उहिले हामीले पढेको हो। जस्तो एउटा बच्चाको विवाद पर्यो, अदालतसम्म पुग्यो, अब न्यायाधीशले के फैसला आदेश दिए भने त्यो बच्चा काटेर आदि आदि लिनु भनेपछि असली आमा चाहिँ रुँदै श्रीमान यसलाई काट्ने आदेश नदिनु, बरु सग्लै सन्तान लैजाओस् भनिन्। किनभने उनी असली आमा थिइन्, नक्कली आमालाई त त्यो दर्द हुँदैन थियो। असली आमा जसले 10 मास कोखमा राखेर हुर्काइन्, त्यो कुरा पनि छ। नेपालमा हिरण्यकश्यपुको कहावत पनि त्यस्तै छ होइन, यो हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यही हो कि सार संक्षेपमा आज धेरै टाइम पनि छैन, एलिजे र आयुश उनीहरूले आमालाई देवी सरह मान्नु पर्यो र आमाले पनि उनीहरूलाई माफ गर्नु पर्यो, यो मुद्दा फिर्ता लिनु पर्यो। होइन भने अब भोलि आयुषको हातमा हत्कडी लगायो भने के हुन्छ, यो त राम्रो हुँदैन, त्यस्तो नहोस्, हामी यो चाहन्छौँ।
र सामाजिक सञ्जालमै कुरा गऱ्यो भने त अलिकति म अन्तिममा छु पुण्य सर। जस्तै सामाजिक सञ्जालमा जे कुरो गर्दा नि अहिलेको अदालत नियम कानुन प्रहरी प्रशासन भन्दा नि सामाजिक सञ्जालमै आएपछि चाहिँ त्यसलाई चाहिँ दबाब पर्ने, प्रभाव पर्ने चाहिँ अहिलेको ट्रेन्ड बन्यो के। जस्तै आमाले अब मेरो केही पनि छैन, म माथि अब घरपेटीलेसम्म नि यस्तो व्यवहार, छोराको कारणले मलाई घरपेटीलेसम्म यस्तो भने, घरमा घरपेटीले अब छिटो निक्ल्यो भने म बुटिक चलाएर बसिरहेको थिएँ, म आफ्नो शान्ति नै भयो भने काम गरेर बसिरहेको थिएँ, तर छोराको कारणले गर्दा मलाई यस्तो भयो, मसँग प्रमाण छ भनेर गयो। प्रमाण बिना त अब छोराले केही, छोरा बुहारीले केही नगरिकन त आमा पक्कै जाँदैनन् होला होइन। यो देख्दाखेरि चाहिँ अब तपाईँलाई कस्तो लाग्छ, यिनीहरूको व्यवहार के होला? अब
अहिले यस्तो होला, केही गाली गरेको होला, केही गरेको होला।
आमाको चरित्र हत्या गर्यो भनिरहेको छ,
चरित्र हत्याको कुरा भने त्यही कतिवटा बिहा गरेको के गरेको भन्ने कुरा होला।
तर नानु सिंहले त भनेका छन् मसँग कोसँग गएँ, कहाँ गएँ, कुन ठाउँमा गएँ, मलाई गरेँ कि गरेन त्यो मलाई प्रमाण देऊ भनेको छ।
बाँकी
फोटो त जोसँग नै खिच्न पाइन्छ भन्ने कुरो छ नि।
होइन, अब त्यो प्रमाण दिनुपर्ने हुन्छ, के हुन्छ भोलि यो मुद्दाको लफडामा गइसकेपछि दुनियाँ टेन्सन हुन्छ क्या।
हजुर,
अदालतको कोर्ट कचहरीको रफू चक्कर काट्दा काट्दै बुढो भएको थाहा हुँदैन। त्यो भएको हुनाले सम्हालिएर जानुपर्छ। यो घरको झगडालाई अदालतमा छारष्ट गर्नु पनि राम्रो थिएन। अब खैर मुद्दा गइसकेको छ, अब तथ्य र प्रमाणको आधारमा अगाडि बढ्ने हो, मिलापत्र गरेर अगाडि बढे हुन्छ।
आयुश र नानु सिंहलाई र एलिजालाई तपाईँको के सन्देश छ, कस्तो सन्देश छ?
मिलेर जानुहोस्, घर नभाँड्नुहोस्, समाजमा एउटा सकारात्मक म्यासेज दिनुहोस्। टिकटकमा अहिले टिकटकमा मात्रै होइन, त्यो बाहिर पनि ठुलो चर्चाको विषय भएको छ। अब फिल्मको हिस्सा पनि बन्दै हुनुहुन्छ आयुश, उनीहरूलाई हेर्ने दृष्टिकोण फरक नपरोस्, सम्हालेर जाउँ, यही भन्छु।
उनीहरूलाई हेर्ने दृष्टिकोणै फरक छ फेरि, हेर्नु न। हस्, धन्यवाद sir.
Thank you.